स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देश बाहिर जब पुग्दछ कोही बाध्यता, अवसर र रहरहरू साथ, तब लाग्दछ उसलाई देशको माया बढी। देशको संस्कार, संस्कृति र प्रकृति नै नशा बनिदिन्छ सायद, र मातृभूमिको सम्मानमा जहाँसुकै रहेर पनि पूजा गर्दछ, माटोको माया गर्दछ र टाढा बसेर पनि पुज्दछ जन्मभूमि। यस्तै भयो यसपालि जापानको राजधानी टोकियो स्थित योयोगी पार्कमा गैर आवासीय नेपाली संघ जापानले आयोजना गरेको एक विशेष कार्यक्रम नेपाल फेस्टिभलमा देखिए नेपाललाई माया गर्ने जापानीहरू, माया गरिरहेकाहरू र नेपालका लागि केही गरौँ भनी तल्लीन नेपाली प्रवासीहरू, जसको छातीमा झल्किन्थ्यो नेपाल र जहाँको भूमिमा फहराइरहेको थियो नेपालको झण्डा। नेपाल जापान बीच कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वर्ष अवसरमा आयोजित नेपाल फेस्टिवल आजको पावर न्युजमा रिपोर्टिङ गरेका हुन् हाम्रा टिभी जर्नलिस्ट दीपक गौतमले।
दृश्य जापानको राजधानी टोकियो स्थित योयोगी पार्कको हो। आफ्नो देश, कला र संस्कृति अनि आफ्नो वेशभूषा कति प्यारो हुन्छ त्यसको प्रमाण पनि हो यो। जापानको राजधानी टोकियो स्थित योयोगी पार्कमा गैर आवासीय नेपाली संघले अगस्त 6, 7 र 8 मा आयोजना गरेको नेपाल फेस्टिभलमा देखिएका फरक फरक दृश्यले नेपालीत्वलाई जापानमा प्रचार गर्न महत्त्वपूर्ण योगदान दिएको छ। नेपाल र जापान बीचको कूटनैतिक सम्बन्धको 60औं वर्ष पुगेको उपलक्ष्यमा आयोजना गरिएको नेपाल फेस्टिभलको उद्घाटन सत्रमा आमन्त्रित विदेशी अतिथिहरू ढाका टोपीमा उपस्थित थिए। नेपाली कला र संस्कृतिबारे जापानी नागरिकहरूलाई जानकारी गराउने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रममा जापानी नागरिकहरूको बाक्लो उपस्थिति थियो। नेपाली कला, संस्कृति र वेशभूषालाई विदेशीहरूमाझ परिचित गराउने र नेपाल चिनाउने, नेपालमा पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको नेपाल फेस्टिभलमा नेपाली र जापानी नागरिक बीच वर्षौं वर्षदेखि रहिआएको सुमधुर सम्बन्ध झल्किन्थ्यो। अतिथि देवो भव भन्ने मूल नाराका साथ आयोजना गरिएको यस कार्यक्रममा उपस्थित जापानी पाहुनाहरूले नेपालका हरेक दुःख र पीडाहरूसँग आफूहरू परिचित रहेको बताएका थिए।
これから出ていくんではないかと期待をしております。外務省からの担当の有吉から。
ネパールフェスティバルおめでとうございます。そして日本とネパールの交流60周年ということで、本当に待ち遠しく思っていました。昨年は大地震があり、ネパールフェスティバルもみんな待っていて、僕たちも楽しみにしていたんですけれども、今年はこの天気の中で開催できる。
2072 साल वैशाख 12 गतेको भूकम्पपछि नेपाल र नेपालीले पाएको दुःख कष्टमा जापान सरकार र जापानी नागरिकले दिएको योगदान अमूल्य रहेको भन्दै कार्यक्रममा उपस्थित नेपालीहरूले जापानको भूमिका नेपालको पुनर्निर्माणमा समेत अपेक्षित रहेको बताए।
ネパールは去年さまざまなことがありました。
日本から多大なる支援がいただきまして。
कतिपयले नेपाल र जापानको सम्बन्धलाई बलियो बनाउन यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै नेपाल चिनाउन मद्दत गर्ने बताएका छन्।
सन्देश प्रवाह गरिरहेको महसुस भइरहेको छ भने अर्कोतिर नेपाल र जापान दुई देशबीचको असल सम्बन्धलाई जनस्तरसम्म फैलाउन थप मद्दत पुग्ने विश्वास गरिएको छ।
गैर आवासीय नेपाली संघ जापानले आयोजना गरेको यो मेलामा नेपालका विभिन्न पर्यटकीय क्षेत्रको बारेमा समेत जानकारी गराइएको थियो। नेपाल भ्रमणको क्रममा जापानी नागरिकहरूले खिचेका नेपालका विभिन्न तस्बिरहरू मेलामा प्रदर्शन गरिएको थियो। नेपालका पर्यटकीय क्षेत्रको बारेमा समेत जापानिजहरूलाई जानकारी गराइएको थियो र यसप्रति जापानी नागरिकहरू निकै खुसी देखिएका थिए। नेपालको मौलिकतालाई अन्तर्राष्ट्रियकरण गर्न जापानका नागरिकहरूले ठूलो भूमिका खेलेका छन्। नेपालको प्राकृतिक सौन्दर्य र यहाँको मौलिकतालाई विदेशी माझ प्रचार प्रसार गर्न मात्रै सक्ने हो भने नेपालमा पर्यटन व्यवसाय फस्टाउन सक्ने देखिन्छ। नेपालको कला र संस्कृतिलाई जापानीहरूमाझ पस्किएर देश चिनाउने प्रयत्न नागरिक स्तरबाट भइरहेको छ। यसले देशको पहिचान र गरिमालाई बढाउने, नागरिक स्तरमा सम्बन्ध विस्तार हुने र समग्र देशकै परिवर्तनका लागि यस्ता मेलाहरूले सहयोग गर्ने अपेक्षा जापानमा रहेका नेपालीहरूले गरेका छन्।
दर्शकवृन्द, नेपाल जापान सम्बन्ध आपसमा आत्मीय सहभावको सम्बन्धका रूपमा विकास भइआएको छ। जापान हमेसा हाम्रो सहयोगी र आत्मीय भइआएको छ। कला संस्कृतिको संरक्षण, विकास र प्रवाहमा जापानले नेपाललाई गर्दै आएको सहयोग निकै महत्त्वपूर्ण रहँदै आएको छ। यस्तो सम्बन्धका बीच नेपाली कला, संस्कृति र वेशभूषालाई उनीहरूमाझ परिचित गराउने र नेपालमा पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको नेपाल फेस्टिभलले यसपटक उल्लेख्य सफलता पाएको NRNA जापानले जनाएको छ। हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी जापानमा सम्पन्न नेपाल फेस्टिभलबारे बोल्दैछौँ, जसले नेपालको पहिचान र प्रचारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र जापानीहरूलाई नेपाल आकर्षण प्रस्तुत गरेको छ। NRNA जापानले गरेको यो एक उल्लेख्य सुकर्म हो भन्ने प्रतिक्रिया जापानी नागरिकहरूको छ। र अब बाँकी प्रसङ्ग।
पछिल्लो समय नेपालका बारेमा चासो राख्ने जापानीहरूको संख्या बढ्दै गइरहेको छ। जापानमा बस्ने नेपालीहरू जापानी भाषामा दक्ष हुँदै जाँदा नेपालको गतिविधिप्रति जापानी नागरिकले जानकारी पाउन थालेसँगै नेपालप्रति जापानी नागरिकको प्रेम र चासो बढेको हो। नेपाल र नेपालीलाई जापानी नागरिकले सकारात्मक दृष्टिले हेर्ने बारे जापानको राष्ट्रिय टेलिभिजन च्यानलमा कार्यरत पत्रकार जिज्ञान थापाको भनाइ छ।
प्राय हिमाल बारेमा होइन, हिमाल चढेको जापानको बारेमा मात्रै समाचारहरूमा आउँथ्यो। तर जापानवासी नेपालीहरू अहिले ह्वात्तै बढेको अवस्थामा नेपालको कल्चरहरू यहीँ जापानको टोकियोमै पाइन्छ भनेपछि मान्छेहरूलाई एकदम जापानिजहरूलाई पनि उत्साह जागेको छ। यसपालि हामीले प्रचार प्रसारको दौरानमा रेडियो टेलिभिजनदेखि लिएर पत्र पत्रिका छापामा समेत आयो। अब प्राय यस्ता खालका कुराहरू भनेको फेस्टिभल हरेक ठाउँमा विभिन्न देशका भइरहेका हुन्छन्, त्यसैले त्यति धेरै प्रचारमा अरू देशले पनि गर्न सकिरहेको थिएन। अब जापानको राष्ट्रिय टेलिभिजन NHK लिएर अरू प्राइभेट सेक्टरले पनि दियो, माइनिची डेली जस्तो पत्रिकाहरूले पनि छापे। अब त्यो हिसाबले चाहिँ हाम्रो नेपालीहरूको मेहनत त आफ्नो ठाउँमा छँदैछ, तर जापानिजहरूले पनि नेपालप्रति चाहिँ इन्ट्रेस्ट राखेका छन् भन्ने कुराको एउटा उदाहरण हो जस्तो लाग्छ।
जापानमा नेपालीहरूको संख्या बढ्दै गइरहेको कारण पनि जापानीहरू नेपालको संस्कृति र जीवनशैलीबारे जानकारी लिन उत्साहित भएका छन्। NRN जापानले आयोजना गरेको नेपाल फेस्टिभलको प्रचार प्रसारको क्रममा जापानका राष्ट्रिय स्तरका सञ्चार गृहले गरेको उल्लेख्य सहयोगले पनि जापानमा रहेका नेपाली र जापानी बीच प्रगाढ सम्बन्ध रहेको प्रमाणित हुने तर्क थापाको छ।
जनस्तरीय मैत्री सम्बन्धको इतिहास पनि लामो छ र त्यसको डाइमेन्सन पनि फरक हुन्छ। जस्तै गभर्मेन्ट लेभलको भनेको द्विपक्षीय वार्ताहरू, मन्त्रीहरू, राजदूतहरू, यसो एउटा लिमिट हुन्छ त्यसको। तर जनस्तर भनेको कहाँ रेस्टुरेन्ट हुन्छ, कहाँ को जापानीलाई भेटिरहेको हुन्छ भन्ने कुरा थाहै हुँदैन। त्यो अहिलेको नेपालीहरू जापानमा बढ्नुको अर्थ के हुन्छ भने हामीहरूले गभर्मेन्ट लेभलबाट सोचेका, गभर्मेन्टले सोचेका कुराहरूभन्दा धेरै विषयमा नेपाल र जापानको मान्छेहरूको जनस्तरमा सम्बन्ध बढेको छ। विद्यार्थीहरूको सम्बन्ध, काम गर्ने ठाउँसँगको कुराहरू र अरू साथीभाइहरूसँग सम्बन्ध। त्यसलाई हामीले हरेक विद्यार्थीले नेपालको बारेमा बोल्न गाह्रो भए पनि नेपाल फेस्टिभलमा गयो भने चाहिँ नेपालको कल्चर देख्न पाइन्छ भनेर त्यो समष्टिगत रूपमा यहाँ मान्छेहरू धेरै आएको हुनसक्छ। र त्यो सम्बन्धलाई चाहिँ भूकम्पले पनि एउटा जस जापानिज भाषामा बेसकन पानी परेर पऱ्यो भने पहिलाभन्दा पनि राम्रो हुन्छ भन्छन् क्या, अलिअलि धुलोहरू बगाएर लान्छ नि। नेपाल जापानको सम्बन्धमा एउटा भूकम्प जस्तो प्राकृतिक प्रकोपले दुई देशलाई एक आपसमा अझै मजबुत सम्बन्ध बलियो बनाउन एउटा
अघिल्लो वर्ष नेपालमा गएको विनाशकारी भूकम्प र त्यसपछि जापानको कुमामोतोमा गएको भूकम्पले जापान र नेपालका नागरिकलाई एक आपसमा जोडेको तर्क पनि धेरैको छ। नेपालमा भूकम्प जाँदा जापानी नागरिकहरूले सहयोग गरेको र जापानको कुमामोतोमा भूकम्प जाँदा नेपाली समुदायले सहयोग गरेको बताउँदै थापाले यसरी पनि नागरिक स्तरीय मैत्री सम्बन्ध बढ्दै गएको बताएका हुन्।
मान्छेहरूलाई कुनै न कुनै रूपमा आफू सहभागिता हुन चाहने जुन मान्छेको फिलिङ हुन्छ त्यसलाई भूकम्पले एउटा नेपालमा दुःख परेको बेलामा आफू त्यसमा सहयोग गर्ने सहभागी हुने र जापानमा भूकम्प गएको बेला नेपालीहरू सहभागी भइदिए भनेर खुसी मान्ने एउटा पक्ष छ। त्यसलाई हामी म जस्तो जापानिज भाषा जान्ने मान्छेले त्यस्तो फिलिङ्स भएका नेपाली अथवा जापानीलाई कसरी कोअर्डिनेट गर्ने भन्ने कुरा हो हाम्रो महत्त्वपूर्ण कुरा। हामीले सकेसम्म नेपालीले गएर दाल भात तरकारी जापानीलाई खुवाउने कुरा ठुलो होइन कि नेपालीहरूको त्यस्तो कुरा गरौँ भन्ने फिलिङ्स चाहिँ जापानीहरूलाई कसरी बुझाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र त्यही कारणले गर्दाखेरि हामीले त्यसको लागि कोसिस गऱ्यौँ। अब मलाई लाग्छ नेपालीहरू पनि एकदमै उत्साहित भएर जानुभयो र केही हदसम्म नेपाल जापानको सम्बन्धलाई जनस्तरमा यस्ता खालका नेपालीहरूको गतिविधिले टेवा पुर्याएको जस्तो।
जापानका कलाकारहरूले पनि नेपालको बारेमा उत्तिकै चासो राख्ने गरेका छन् र नेपालको कला संस्कृतिलाई सिक्ने प्रयास गरिरहेका छन्। जापानमा नेपालप्रतिको चासो दिन प्रतिदिन बढ्दै गइरहेको कलाकार ज्याक खड्का स्वीकार्छन्। जापानी भाषाको नाटकहरूमा अभिनय गर्दै आइरहेका खड्काले नेपालको पर्यटकीय र सांस्कृतिक क्षेत्रहरूको प्रचारका लागि जापानी भाषामा डकुमेन्ट्रीहरू बनाउन आवश्यक रहेको तर्क गरेका छन्। जापानीहरू नेपालप्रति कति चासो राख्छन् भन्ने कुराको अर्को उदाहरण गायिका ओओई सानो पनि हुन्। खासमा उनलाई प्रष्ट नेपाली बोल्न त आउँदैन, तर नेपाली गीत गाउन भने सक्छिन्। नेपालको कला र संस्कृतिलाई जापानमा चिनाउने उद्देश्यले आयोजना गरिएको नेपाल फेस्टिभलमा स्वयं जापानी कलाकारहरूले नै नेपालको पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरिरहेका थिए। नेपालमा पर्यटन प्रवर्धन गर्नु आफूहरूको मुख्य उद्देश्य रहेको र नेपालप्रति जापानी नागरिकहरू उत्तिकै उत्सुक रहेकाले अब जापानका धेरै सहरमा यस्ता मेलाहरू आयोजना गर्ने तयारी रहेको NRN जापानका अध्यक्ष सुदन थापाले जानकारी दिए। नेपालमा रहेको प्राकृतिक सौन्दर्य, संस्कार संस्कृतिलाई जापानमा प्रचार प्रसार गरेर देशलाई पर्यटन व्यवसाय मार्फत समृद्धिको बाटोमा अघि बढाउनु आफूहरूको कर्तव्य भएको थापाको भनाइ छ।
योपालि नेपाल फेस्टिभलको उद्देश्य भनेको हामीले नेपाल जापान जुन मैत्री सम्बन्धको 60औं वर्षगाँठको उपलक्ष्यमा हामीले त्यसलाई चाहिँ सेलिब्रेट गर्ने सँगसँगै नेपालमा टुरिज्म भित्राउनको लागि एउटा चाहिँ कार्यक्रमको आयोजना भन्ने उद्देश्यले हामीले कार्यक्रम आयोजना गरेका छौँ।
यस अघि पनि जापानमा रहेका नेपालीहरूले नेपालको कला संस्कृतिलाई माया गर्दै परदेशसम्म पुर्याउन विभिन्न गतिविधि गर्दै आएका थिए। जापानमा नेपालको पञ्चेबाजा घन्काएर नेपालीहरूले देशप्रतिको प्रेम झल्काइरहेका हुन्छन् र विदेशीलाई पनि नेपालप्रति आकर्षित गरिरहेका हुन्छन्। भिन्न भेष, भिन्न भाषा र भिन्न परिवेश भएको जापानमा नेपालको कला र संस्कृतिसँग जोडिएको पञ्चेबाजा प्राय बजिरहन्छ। नेपालमा रहेका नेपाली सङ्घ संस्थाहरूले विभिन्न अवसर पारी आयोजना गर्ने कार्यक्रमहरूमा पनि तिनै पञ्चेबाजाहरू बजाइन्छ र नेपालीहरू आफ्नै मौलिक पोसाकमा प्रस्तुत हुने गरेका छन्। नयाँ वर्ष, दशैं, तिहार र तीज जस्ता पर्वका बेला त जापानमा रहेका नेपालीहरूले नेपालको मौलिकता झल्कने विभिन्न सांस्कृतिक प्रस्तुतिहरू गरिरहेका हुन्छन्। नेपालबाट नै लोप हुने खतरामा पुगेको पञ्चेबाजा जापानमा बस्ने नेपालीहरू बीच लोकप्रिय छ र सँगै जापानीहरूमा पनि यसको लोकप्रियता बढ्दै गएको छ। यसले नेपालको मौलिक संस्कृतिलाई विश्वभर फैलाउन सहयोग पुगेको छ र नेपालको मौलिक कला संस्कृतिको माध्यमबाट विश्वमाझ परिचित हुँदैछ। समयको अत्यन्तै ख्याल गरेर अघि बढ्ने जापानमा अति व्यस्तताका बावजुद पनि नेपाली युवाहरू कला र संस्कृतिको जगेर्ना गर्न परदेशमै लागि परेका छन्। विदेशी भूमिमा मौलिक संस्कृतिले नेपालीहरूलाई एक अर्का बीच घनिष्ठ बनाएको छ। अति व्यस्तताका बावजुद पनि आफ्नो कला र संस्कृतिलाई विदेशी भूमिमा फैलाउने नेपालीको सत्प्रयास प्रशंसनीय छ।
र प्रशंसनीय यो पनि छ कि जापानीहरूले नेपाल फेस्टिभललाई निकै सकारात्मक कर्मका रूपमा लिएका छन्। यसबाट सिधै नगदमा फाइदा बेफाइदाको सवाल भन्दा पनि यसले दुई देश बीचको सम्बन्धमा दीर्घकालीन सकारात्मक असर प्रवाह गरेको छ। नेपालको पर्यटनमा अवश्य मद्दत पुग्नेछ यसबाट। नेपाललाई पर्ने गरेका प्राकृतिक वा अन्य अप्ठ्यारा अनि विपदका बेला आत्मीय भएर जापानीहरूको सहयोग अझ बढी हुनेछ अपेक्षा छ। नेपालको विकास र परिवर्तनका अनेक आयामहरूमा साना ठुला किस्साहरूको रचना गर्न यो फेस्टिभलले मद्दत गरेको हुनेछ भन्ने आशा लिइएको आयोजकले बताएका छन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।